नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन विदेशमा काम गर्ने नेपालीहरूले पठाएको रकम रेमिट्यान्सको ठुलो योगदान रहेको छ। 40 लाखभन्दा बढी नेपालीहरू अहिले विदेशमा काममा कार्यरत रहेका छन् र गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क जुन राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ त्यसमा झन्डै 8 खर्ब जति रकम रेमिटेन्स मार्फत प्राप्त भएको छ। यसो भए तापनि यो क्षेत्रको अवस्था सन्तोषजनक र व्यवस्थित हुन सकेको छैन। अनेक समस्याहरू छन् र रोजगारीमा जाने र जान चाहनेहरूले स्वदेश तथा विदेशमा प्रशस्तै दुःख पाइरहेका घटनाहरू पनि छन् र व्यवसायहरू, बैदेशिक रोजगार व्यवसायहरूका पनि आफ्नै समस्याहरू रहेका छन्। पछिल्लो पटक मलेसियामा रोजगारी बन्द भएको, सरकारले म्यानपावर कम्पनीले राख्नुपर्ने धरोटी रकममा वृद्धि गरेका कारणले म्यानपावर व्यवसायहरू अप्ठ्यारोमा परेको उहाँहरूको भनाइरहेको छ। अहिले म्यानपावर कम्पनीहरूलाई एक आपसमा गाभ्ने, मर्जर गर्ने विषयलाई पनि सरकारले निर्देशन दिएको छ। यस्तो अवस्थामा आजको अर्थ संवादमा हामी बैदेशिक रोजगार व्यवसायका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ बैदेशिक रोजगार व्यवसाय सङ्घका उपाध्यक्ष व्यवसायी रामप्रसाद भन्टानालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। उपाध्यक्ष, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानी सुरु गरौँ। अब हामी यो एउटा महत्त्वपूर्ण क्षेत्र रहेको छ, यसबारे पटक पटक कुराकानी गर्दै आइरहेका छौँ। अहिले अब यो क्षेत्र नेपाली अर्थतन्त्रका लागि, अर्थतन्त्रलाई चलायमान बनाउनका लागि यसको ठुलो महत्त्व देखिन्छ। तैपनि यो क्षेत्र समस्याले ग्रस्त छ नि होइन? अहिले पनि यो एउटा जति यसको योगदान छ त्यस हिसाबले यो एउटा प्रतिष्ठित व्यवसायको रूपमा स्थापित हुनुपर्ने हो, तर त्यो हुन नसकिरहेको छ नि होइन उपाध्यक्षज्यू?
पहिलो कुरा त हामी बैदेशिक रोजगार व्यवसायलाई यो अल्पकालीन रोजगारको रूपमा हेर्नुपर्ने हुन्छ।
हजुर।
र योबाट प्राप्त हुने रेमिटेन्सदेखि लिएर गएर सिप सभ्यतालाई पनि हामीले त्यो पुँजीको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले के देखिन्छ भने जस्तो स्पेसल्ली राष्ट्र ब्याङ्क र मिडिया मार्फत चाहिँ यो देशका निम्ति छोटै समयलाई भए पनि अक्सिजन हो, यसले चाहिँ चलायमान, पुँजीलाई चलायमान गरेको छ। तर स्वदेशमै रोजगार सिर्जना नहुन्जेलसम्म वैकल्पिक रोजगारलाई पनि उपयोग गर्नुपर्छ भन्ने नीतिका साथ अगाडि जाने कुराहरूमा हामी व्यवसाय र हामीलाई मिडियाले जुन सपोर्ट गरिरहनु भएको छ, राष्ट्र ब्याङ्कको तथ्याङ्कले भनेको छ, यसका निम्ति हामी आभारी पनि छौँ।
हजुर
तर राज्यले लिने नीति कस्तो भन्ने कुराहरू अन्यलग्रस्त रह्यो।
हजुर
यहाँ हामीले भनिरहँदाखेरि जस्तो बैदेशिक रोजगार व्यवसाय 20औँ 25औँ वर्षदेखि चलिआएको छ, समस्या ज्यूका त्यौँ छ, बढ्दो क्रममा छ, यसलाई निराकरण गर्ने अवस्था कोही पनि छैन। त्यति बेला बैदेशिक रोजगार एउटा सिङ्गो संस्था थियो जसले चाहिँ यसलाई मोनिटरिङ गर्थ्यो र यसलाई फेसिलिटेट पनि गरेर सरकारसँग हातेमालो गर्थ्यो।
हजुर
अहिले 50औँको सङ्ख्यामा चाहिँ बैदेशिक रोजगारलाई नियमन गर्ने भन्दा पनि फेसिलिटेट गर्ने संस्थाहरू एनजिओ आइएनजिओहरू यहाँ जो कार्यरत छन्, जसले गर्दा पनि यो व्यवसायमा शुद्धिकरण गर्न सकेन। किन होला? बैदेशिक रोजगार व्यवसाय सङ्घ र व्यवसाय मात्रै त होइन होला यहाँ, यसको अनुगमनको निकायहरू पनि फितालो छ।
हजुर हजुर
राज्यले चाहिँ समय अनुकूल चाहिँ नीतिगत जुन निर्णय गर्छ त्यो पनि अव्यवहारिक छ, पहिलो कुरा। र तपाईँले जुन व्यवस्थापनको कुराहरू गर्नुभयो, सबैभन्दा धेरै मान्छेहरू बैदेशिक रोजगारमा आश्रित रहेको छ। जस्तो तपाईँलाई भनौँ, हामी झन्डै 50-55% घरधुरी बैदेशिक रोजगारमा आश्रित छ भने त्यसका विभिन्न कम्पोनेन्टहरू कति होलान् अथवा जोडिएका मान्छेहरू कति होलान्, चाहे त्यो ट्राभल एजेन्सी होला, चाहे त्यो अन्य सामाजिक क्षेत्रमा काम गर्ने होला, हामी जस्तो चाहिँ एउटा सरकारसँग चाहिँ लाइसेन्स प्राप्त अनुमति लिएर गर्ने मान्छेहरू कति होला।
हो हो धेरै धेरै छन्।
तर अहिले हामीले के हेरिरहेछौँ भने जस्तो हाम्रो डाटा नै गलत छ। मैले तपाईँलाई यहाँ अनुरोध गर्न चाहेँ, हामीसँग कति मान्छे श्रम स्वीकृति लिएर गयो भन्दा 40-42 लाख 45 लाखको छ, तर फर्केर आएको रेकर्ड अहिले पनि छैन। कति मान्छे विदेशमा छन्, कुन देशमा कति छन् भन्ने कुराहरू हामीसँग तथ्यगत डाटाहरू छैन।
छैन छैन।
त्यसैले हामीले के भनिरहेछौँ भने 40 लाख 45 लाख विदेशमा छन्। हामीले अहिले चाहिँ श्रम स्वीकृति लिएर गएको मात्रै कुरा गरिरहेका छौँ, तर जो श्रम स्वीकृति नलिकन सरकारले यो बाध्यात्मक परिस्थिति सिर्जना गरिदिएको अवस्थामा अथवा चाहिँ कुनै देशमा चाहिँ बन्द गरिदिएको अवस्थामा हाम्रो छिमेकी मुलुकलाई अरू नाकाहरूलाई प्रयोग गरेर जाने मान्छेको सङ्ख्या कति होला त्यो हामी हेरौँ।
हो हो
जस्तो द्वन्द्वग्रस्त मुलुकमा चाहे लिबियाको अस्ति तपाईँले देख्नुभयो होला, त्यहाँ एउटा घटना नै घट्यो, हाम्रो नेपाली भाइको ज्यानै समेत गयो।
हो हो हो।
कति मान्छे त्यो रुटलाई प्रयोग गरेर चाहिँ युरोपमा पनि छिर्ने लालैत होला, कति अन्य मुलुकबाट अमेरिका वा अन्य अलि विकसित मुलुकमा जाने क्रम होला। त्यसको तथ्याङ्क त कसैसँग छँदै छैन, यो भयावह स्थिति छ। त्यसबाट हामीले अहिले भन्ने गरेको कुरा के हो भने यदि राज्यले यसलाई प्राथमिकता राख्ने हो भने कहिलेसम्म कस्तो देशमा र कस्ता मान्छे पठाउने भन्ने कुराहरूमा योजनाबद्ध तरिकाले जानुपर्छ। र यहाँ चाहिँ के छ भने बन्द गरिदियो भने यसको निराकरण हुन्छ, समस्या समाधान हुन्छ भन्ने कुराहरू होइनन्। यसले झन् समस्याहरू सिर्जना गरिरहेछ, झन् बडो गर्छ।
यहाँ रोजगारी सृजना नहुन्जेल त यहाँले भन्नुभएको जस्तो वैदेशिक रोजगारी एउटा अर्थतन्त्रका लागि महत्त्वपूर्ण पक्ष छ, यसले अर्थतन्त्रलाई चलायमान बनाउन योगदान पुर्याउँछ। यो यहाँले भन्नुभएको जस्तो द्वन्द्वग्रस्त मुलुकहरू जहाँ जीव ज्यानको खतरा छ, त्यस्तै अन्य कतिपय राष्ट्रहरू जहाँ श्रम जाने प्रक्रिया, श्रमिक जाने प्रक्रिया पनि छैन, यसमा के यो यहाँ बढ्दो बेरोजगारीले, गरिबीले त्यस्तो खतरा मोल्ने मानिसहरू देखिएको हो कि अथवा उनीहरूलाई चाहिँ अनेक सपना देखाएर तिमीहरूलाई त त्यहाँ पुगे चाहिँ यति फाइदा हुन्छ, आर्थिक स्तरमा यति सुधार हुन्छ, महिनाको यति कमाइन्छ भन्ने यो प्रलोभनमा परेर जाने स्थिति भएको हो भने?
यस्तो अब यसलाई हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। जस्तो अलिकति विकसित मुलुकमा र स्यालेरी धेरै हुने भन्ने देशहरूमा जाने मान्छेहरू चाहिँ एक तहमा उसले केही कुरा बुझेको हुन्छ र आर्थिक रूपमा पनि सम्पन्न हुन्छ।
हो हो
उसलाई हामी ललाइ फकाइ भन्ने अवस्था पनि होइन। ऊ चाहिँ कस्तो छ भने मिडल इस्टमा अथवा मलेसियामा केही कमाएँ, अब यसलाई लगानी गरेर अरू धेरै कमाउने ठाउँ जान्छु अथवा चाहिँ म परिवारलाई चाहिँ जहाँ सेटल गर्न सक्छु त्यो मुलुकमा गएर चाहिँ सेटल हुन्छु भन्ने किसिमको लालयतमा उहाँहरू पर्नुभएको छ। किनभने हाम्रो स्वदेशमा अहिले पनि हेर्नुभयो भने कमाइले हाम्रो खर्चलाई धान्छै जान्दैन।
हजुर
हाम्रो उत्पादनमा भएको चिजको मूल्य र बाहिरबाट आउने चाहिँ मूल्य, जुन वस्तुको मूल्यको समायोजन हुन सक्छै सक्दैन। किन कृषक हामीले हेरेका छौँ, कृषकले उत्पादन गरेको कुराहरूमा पनि उसले कति लाभ लिन सक्छ भन्ने कुराहरू राज्यले त्यसको बजार व्यवस्थापनीकरण अथवा चाहिँ त्यसको लगानीको वातावरण त तयार गरेको अवस्था छैन।
हो
त्यस कारणले त्यो स्वयं व्यक्ति आफ्नो परिवारप्रति उत्तरदायी छ। उसले जसरी हुन्छ उसको बालबच्चा पढाउनु पर्नेछ, उसको उपचार खर्च धान्नुपर्नेछ वा स्वदेशमा भएका उसका समस्याहरूलाई आर्थिक रूपमा समाधान गर्नु पक्षमा उसले आफ्नो ज्यान जोखिममा राखेर पनि गएको हुन्छ।
जानु छ हो
र त्यो कुरा यदि नेपालमै बस्ने अवस्था सिर्जना गर्ने हो भने त स्वदेशमै रोजगार पनि चाहियो।
हो
उसलाई भनेअनुसारको काम दिँदाखेरि त्यो अनुसारको स्यालेरी पनि पाउनु पर्यो। तर सरकारले तोकेको स्यालेरी 13,500 छ।
हो
तपाईँ काठमाडौँ एउटा सानो चाहिँ 10 बाई 10 को 12 बाई 10 को कोठा लिनु पऱ्यो भने 5 देखि 7 हजार छ। उसको परिवार 2 जना 3 जना होला, ऊ बाँच्न सक्ला?
धान्न सक्ने अवस्था छ।
त्यसैले हामीले पहिला हाम्रो आर्थिक अवस्था कस्तो छ हामीले धान्न सक्छै सक्दैनौँ। प्रत्येक वर्ष 5 लाखभन्दा बढी चाहिँ हाम्रो चाहिँ बेरोजगारहरू निस्किने ठाउँमा हामीले चाहिँ उद्योग कल कारखानाहरूलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छैनौँ, नयाँ रोजगारी सिर्जना गरेका छैनौँ।
यो खुला सिमानाका कारणले जुन अवैध रूपमा महिलाहरू पनि गइराख्नु भएको छ, यो रोक्न कठिन छ नि अहिले यसो।
पहिलो कुरा त यहाँ कस्तो छ भने यो जेन्डरको रूपमा पनि हामीले चाहिँ अलिकति रोकेको जस्तो महिला चाहिँ धेरै जोखिम छ, जानु हुँदैन अथवा पुरुषलाई चाहिँ छोडिदिनुपर्छ भन्ने किसिमको मानसिकता छ, त्यो फरक किसिमले हेर्नुपर्छ भन्छौँ हामी। जस्तो वैदेशिक रोजगारमा जाँदा इजरायलको मैले कुरा उदाहरण दिन्छु। अहिले पनि त्यहाँ रहेका इजरायलमा रहेका हाम्रो चेलीबेटीहरूलाई कहिलेकाहीँ तपाईँहरूले पनि नम्बर प्राप्त गरेर सोध्नु होला, उनीहरूको स्यालेरी 2 लाखभन्दा बढी छ। किनभने हामीले त्यस्ता मुलुकलाई पनि एउटा वैदेशिक रोजगार व्यवसायले पैसा धेरै लियो अथवा धेरै तिर्नु पर्यो भन्ने नाउँमा चाहिँ बन्द गराइएको अवस्था राज्यले पठाउन सकिरहेको अवस्था छैन। जहाँ चाहिँ महिलाहरूको लागि अत्यन्तै राम्रो ठाउँ हो र अहिलेसम्म देखिएका चाहिँ जापान कोरिया भन्दा पनि इजरायल चाहिँ महिला कामदारको लागि कामदार मैत्री वातावरण भएको देश हो। तर अहिले हामी चाहिँ 10-12 वर्षमा हेर्छौँ 100 जना पनि गएको अवस्था छैन भने हामीले बोलिदिँदाखेरि चाहिँ वैदेशिक रोजगारले पठाउनु पाएन यिनीहरूले बोल्यो भन्ने छ। हामीले पठाउनु जरुरी छैन र सबै ठाउँ राज्यले पठाउँदा पनि हुन्छ। हामी त एउटा व्यवसाय गरेर बसेका छौँ, राम्रो हुन्जेल अथवा त्यहाँ चाहिँ हामीले पठाउने कामदारहरूले सुरक्षित हुन्जेल हामी पठाउँछौँ। राज्यले नपठा भन्ने ठाउँ अहिले मलेसिया हामीले चाहिँ पठाउन जोड गरेका छौँ। तर मलेसिया जाने मान्छेहरू अहिले पनि जुन आशातीत रूपमा चाहिँ बसिराख्नु भएको छ, राज्यले चाहिँ त्यसलाई हेर्ने अवस्था पनि छैन। त्यस कारण मैले यहाँ उदाहरण के दिएको भने महिलाहरूलाई चाहिँ एमयु गर्ने भनेर भनियो, एमयु गर्नेतर्फ गइएन, हामीले उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न सकिएन। तर अहिले पनि उहाँहरू चाहिँ छिमेकी बाटो अथवा भारतको कुनै पनि बाटो अन्य बाटोबाट जानु विवश हुनुहुन्छ।
बाटो अन्य बाटोबाट
किनभने उहाँहरू चाहिँ बाध्यात्मक स्थितिमा हुनुहुन्छ, उहाँले आफ्नो बालबच्चालाई हेर्नुपर्ने अवस्था छ, उहाँ जानुपर्ने हुन्छ। तर उहाँलाई नै यहाँ नेपालमा दिने अवस्था, काम दिने अवस्था त राज्यले तयार गरेको अवस्था त छैन नि त। लुकीछिपी पनि गएर आफ्नो परिवार पाल्न पर्ने अवस्थामा राज्यले यसलाई चाहिँ नियमनकारी निकाय
भारत भएर मध्यपूर्वतिर जाने, अब अहिले चिनिया सीमावर्ती सहरहरूतिर पनि जाने, केरुङसम्म जाने, यी
होइन, यो निरन्तर चलिरहने कुरा हो। स्वदेशमै तपाईँले हामीले हेऱ्यौँ भने अरू मुलुकमा चाहिँ अलिकति राम्रा कामहरूलाई जालान्, तर यो चाहिँ विश्वव्यापीकरणमा चाहिँ विदेशमा गएर रोजगार गर्ने क्रम कहिले छुट्ने पनि होइन, यो कालान्तर रहिरहने कुरा।
रोकिने कुरा होइन।
तर हाम्रो जस्तो अविकसित मुलुक, अशिक्षित हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ ती मुलुकमा जाँदा भाषाको समस्याहरू, त्यहाँको कानुनका समस्याहरू र उहाँहरूलाई चाहिँ प्रोटेक्ट गर्ने कुराहरूमा पनि हामी कम हुन्छौँ।
हो
जस्तो द्वन्द्वग्रस्त मुलुकमा हाम्रो चाहिँ कुनै कूटनीतिक नियोग पनि छैन, कन्सुलेट पनि कुनै पनि निकाय नभए हुनाले हामीले चाहिँ गर्ने लिने छैन कोही पनि।
हो, कुनै पनि समस्या पर्यो भने त्यो समाधान गर्ने जिम्मा लिने कुनै छैन,
त्यसरी हामीले के बुझ्नु पर्यो भने वैदेशिक रोजगारलाई यसरी अन्योलग्रस्त बनाउनुहुन्न।
बनाउनु भएन, बनाउनु।
हामी त बोल्ला, हामी व्यवसायी तर्फबाट राज्यले यो गर्यो भन्छौँ, राज्यले चाहिँ वैदेशिक रोजगारले यो गर्यो भन्ने हुन्छ, तर हामीले दोष एकअर्कामा थुपार्ने होइन कि यसको जड के हो, आवश्यकता हो कि होइन, पठाउँदा कसरी पठाउने हो।
हजुर
तर हामी त के गर्छौँ भने एउटा सरकारले एउटा निर्णय गरिदिन्छ, त्यसपछि त्यो निर्णयमा टसमस हुन सक्दैन, किनभने उहाँहरूको आफ्नो किसिमको चाहिँ मर्यादामा रहेर यो भोलि के भन्छ जनताले, अथवा म आफूले डिसिजन गर्दा मेरो पोर्टफोलियोमा भोलि दाग लाग्न सक्छ, त्यस कारणले छुनुहुन्न भन्ने किसिमले राज्य संयन्त्र जबसम्म चलिरहेको छ नि तबसम्म यस्तो किसिम भइरहेको छ। त्यसैले हामीले के चाहेको छौँ भने समय अनुकूल यसलाई परिमार्जित गर्नुपर्छ। जस्तो बैदेशिक रोजगार ऐन 2064 छ, त्यसलाई पनि हामीले चाहिँ फेरि समय अनुकूल पुनर्लेखन गर्नुपर्ने हुन्छ र हाम्रा नियोगहरूलाई पनि स्ट्रङ बनाउनु पर्ने हुन्छ, चाहे त्यो दरबन्दीका हिसाबले, आर्थिक हिसाबले, भौतिक हिसाबले हो, किनभने हाम्रो दुःख पाउँदाखेरि चाहिँ राज्य बोल्नुपर्ने हुन्छ।
हजुर हजुर।
हाम्रा कारणले कुनै अप्ठ्यारो छ भने हामी व्यवसायी दण्डित हुन तयार छौँ, तर राज्यको भूमिका के हुने, त्यस्तै जाने कामदारको भूमिका के हुने अथवा दायित्व के हुने, यी कुराहरूलाई प्रश्न गरियो भने यी सहज हुन्छ भन्ने हामीलाई लाग्छ।
अब व्यवस्थित अहिले म यहाँले भन्नुभयो जस्तो अब यो क्षेत्रलाई व्यवस्थित बनाउने जिम्मा बढी भूमिका राज्यको भयो, त्यसमा व्यवसायको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
रहन्छ रहन्छ।
अब जुन मलेसियाको बारम्बार चर्चा उठिराखेको छ, यहाँहरू पनि भन्नुहुन्छ, गत वर्षको कार्तिकमा नेपाल र मलेसिया बीच भएको नयाँ श्रम समझदारी अनुसार अब मलेसिया खुल्नुपर्ने थियो, त्यो खुलेन। त्यसले ठुलै ठुलै प्रभाव पारिरहेको छ।
अब यो एउटा चर्चा, अब यो अहिले धेरै ठुलो चर्चाको विषय रह्यो।
यो किन नखुलेको हो जस्तो लाग्छ यहाँहरूलाई? हजुर,
यो चाहिँ पार्लियामेन्टमा पनि कुरा भएको छ, विभिन्न सोसाइटीमा पनि कुरा भएको छ, तपाईँहरू जस्तो मिडियाले पनि यसलाई चाहिँ खोजिराख्नु भएको अवस्था छ।
हो हो
तर यहाँ के बुझिन्छ भने मलेसिया बन्द भएको अवस्था छैन, किनभने अहिलेसम्म मलेसिया जाने सरकारी निकायका जुन कर्मचारीहरू पनि त्यही जुन मलेसियाको जुन सिस्टम छ त्यही सिस्टमलाई फलो गरेर मलेसिया गइराख्नु भएको छ। अहिले पनि जो कलिङ भिसा आएका हिजो 7-8 हजार जुन नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यही सिस्टमलाई फलो गरेर गइराख्नु भएको छ। तर यहाँ के रह्यो भने कसैले पनि केही मान्छे जो भिसा आएका मान्छे जानु पाउने अथवा नयाँ मान्छे जान नपाउने भन्ने त कुनै अर्थले पनि यो त ठिक त छैन।
हो हो, हजुर,
त्यसैले हामीले के बुझ्यौँ भने नेपाल सरकारलाई पनि हामीले भनेका छौँ, मन्त्रीले पनि यो कुराहरूलाई इनिसिएसन लिनुभएको छ। अब मेडिकलको कुराहरू जुन लिस्ट तयार भयो, मेडिकल रोकिएको अवस्था थियो, मेडिकलको लागि 122वटा संस्थाहरूलाई चाहिँ सेलेक्ट गरेर त पठाइसकेको अवस्था छ।
हो,
मलाई लाग्छ र नेपाली जनतालाई पनि हामी के भन्न चाहन्छौँ भने मलेसिया जाने कुराहरूमा अब लामो समय प्रतीक्षामा नरहनु पर्ला भन्ने मलाई लाग्छ। तर राज्यले गर्ने निर्णयमा तपाईँलाई यहाँ भएका अप्ठ्याराहरू जस्तो एउटा सेक्युरिटी गार्डको कुरा गरिरहेछौँ, अहिले केही मान्छे त जानुभयो जो पहिले अलिक भिसा आएको मान्छेहरू, केही कम्पनीहरू त सस्टेन भएको अवस्था देखिन्छ, तर उहाँहरू अझै पनि नेपाली बाहेक अरू लाने अवस्था नभए हुनाले उहाँहरूको बिजनेस पनि एकदमै डामाडोल भएको अवस्था छ र नेपाली रोजगारीको एउटै मात्रै चाहिँ सोल रूपमा काम गर्ने मलेसिया थियो र अरू फ्याक्ट्रीहरू अरू वर्करहरूको लागि पनि नेपालीहरू रुचाइएको अनुशासित नेपाली कामदार नै भएको हुनाले अझै पनि त्यहाँका इम्प्लोयरहरू रोजगारदाताहरू नेपाली लैजान चाहिँ इच्छुक हुनुहुन्छ।
आइसकेका, हजुर।
तर अहिले पनि हेर्दाखेरि चाहिँ त्यही सिस्टमलाई फलो गरेर अरू चाहिँ जान पाउने र नयाँ डिमान्डहरू आउँदाखेरि चाहिँ किन नेपालीहरूले नपठाएको अथवा के कारणले रोकिएको भन्ने कुराहरू उनीहरूको पक्षबाट छ। तर हाम्रो पक्षबाट हेर्दाखेरि चाहिँ मलेसिया सरकारले रोकिरहेको अवस्था छ भन्ने कुराहरूमा एकले अर्कालाई ब्लेम लगाउनु भन्दा पनि अहिलेको आवश्यकता के हो, जस्तो तपाईँले अहिले उठाउनु भएको छ रेमिटेन्सको कुराहरू, यो रेमिटेन्स विकासका निम्ति चाहिँ एउटा सपोर्ट मात्रै हुनसक्छ, यसले चाहिँ दीर्घकालीन विकास ल्याउँछ भन्ने कुरो त हामीले सोचेका छैनौँ, तर
अब सधैँ यो सधैँ भइराख्ने चिज भएन यो, हजुर, तर
भएन। तर अहिले पनि हेऱ्यो भने टोटल हाम्रो रेमिटेन्सको झन्डै 1 खर्ब 30 अर्ब जति मलेसियाबाट आउँथ्यो भने अहिले चाहिँ झन्डै 70 अरबको हाराहारीमा मात्रै आएको देखिन्छ। किनभने अब यो रेमिटेन्स अर्को वर्षदेखि झन् कम हुँदै जाने अवस्था हुन्छ।
झन् घट्दै जान्छ, घट्दै जान्छ।
र अस्ति मैले राष्ट्र ब्याङ्कको एउटा डाटा हेर्दाखेरि अमेरिका, अस्ट्रेलिया वा जापानबाट आउँदैछ, कोरियाबाट चाहिँ सिस्टममा आएर धेरै भएको अवस्था जुन देखाइएको छ, तर त्यो वास्तवमा यी चाहिँ दीर्घकालीन रूपमा आइरहने ठाउँ भए जस्तो मिडल इस्ट र मलेसिया चाहिँ, तर ती मुलुकमा चाहिँ आवश्यक पर्ने रकम मात्रै यहाँ घरमा आउने भएको हुनाले अहिले चाहिँ सङ्ख्यात्मक रूपमा त्यो धेरै देखिन्छ। तर अब बिस्तारै 1-1.5 वर्षपछि चाहिँ आर्थिक रूपमा पनि हामीले जुन रेमिटेन्सको मात्रा कम हुँदै जाने, रोजगारहरू चाहिँ सिर्जना नहुने, त्यसले गर्दाखेरि चाहिँ यो युवा कता भड्किन सक्छ, सामाजिक विकृति अन्य अन्य राजनीतिक उथलपुथल त हुन सक्दैन, अथवा यसले चाहिँ देशलाई नै अर्कोतर्फ चाहिँ डोर्याउन सक्दैन भन्ने कुराहरूमा चाहिँ हामी व्यवसायको तर्फबाट हामीले यो सरकारलाई चाहिँ इङ्गित गरेको अवस्था पनि छ।
हजुर
सिभिल सोसाइटीले पनि यो कुरा बुझेको अवस्था छ, किनभने जबसम्म ऊ रोजगारमा काहीँ इङ्गेज हुन्छ उसले नयाँ कुराहरू सोच्दैन, ऊ त्यही रोजगारमा उसले आय आर्जन कसरी बढाउने भनेर सोच्छ। तर जब ऊ फ्री हुन्छ, खाली हुन्छ, उसले नयाँ चिज पनि पक्रन सक्छ, त्यो गलत दिशा पनि हुनसक्छ। त्यसैले युवाहरूलाई चाहिँ
हो। जस्तो तपाईँले केही समय अगाडि 2-4 महिना अगाडि कुराकानी गर्दाखेरि हाम्रा यी दक्षिण एसियाकै छिमेकी राष्ट्रहरू मलेसियामा कामदार पठाउन पाऊँ भनेर पनि उहाँहरूको प्रयास छ,
राज्यकै तर्फबाट चाहिँ प्रयास लिन्छ।
राज्यकै तर्फबाट प्रयास छ। हाम्रो सम्झौता भइसकेको विषय रोकिनु अब लामै समय भयो यो होइन, अब 15 महिना भइसक्यो।
करिब 15 महिना भइसक्यो, यो 9 महिनाभन्दा बढी भइसक्यो एमओयु भएकै पनि।
यसले भन्नुभएको जस्तो यो मेडिकल परीक्षण, स्वास्थ्य परीक्षणको विषयले यसमा अड्काएको जस्तो देखिन्छ उपाध्यायजी।
अब अहिले यस्तो थियो, त्यो एमओयुमा चाहिँ मेडिकल दुवै देशको चाहिँ आपसी समझदारीमा गर्न सकिनेछ भन्ने कुराहरू एउटा चाहिँ क्लज राखिएको थियो, अरू कुराहरू चाहिँ यथावत नै थिए।
हो
तर हाम्रो सरकारले के गर्यो भने जो पहिलादेखि यहाँ चाहिँ एउटा संस्थाको रूपमा चाहिँ खडा भएर चाहिँ मेडिकल गर्नेदेखि लिएर गएर भिसा लगाउने, फिङ्गरिङहरू गर्ने जुन संस्थाहरू थिए ती चाहिँ इलिगल हुन्, यिनले धेरै चाहिँ ठगी भयो, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा व्यवसायी सङ्घको व्यवसायीको पनि धारणा रह्यो।
हो
त्यसै अनुरूप चाहिँ नेपाल सरकारले पनि त्यसलाई निर्णय गर्यो। त्यसका बावजुद जब एमओयु भइसकेपछि एमओयुमा लेखिएको छ प्रष्ट, जुन लाग्ने खर्चहरू छ त्यहाँको रोजगारदाता कम्पनीले नै बेहोर्ने भनिसकेपछि यसलाई रोक्नु कुनै कारणै थिएन।
हजुर
र मैले अघि रेमिटेन्सको कुरा गर्दाखेरि अझै पनि हामीले के भनेका छौँ भने धेरै मानिसहरू अहिले पनि जब 3 वर्ष आफ्नो करार अवधि सकेर फर्किनुहुन्छ उहाँहरूको तलब करिब करिब 50-55 हजारभन्दा तल छैन, म दावाका साथ भन्छु।
हजुर
तर उहाँहरू अहिले पनि भन्नुहोस्, तपाईँ मिडिया मार्फत पनि मैले सुनिरहेको छु, उहाँ मेरो तलब चाहिँ 70-80 हजार थियो, तर त्यो भिसा चाहिँ मेरो 10 वर्ष भइसकेको थियो, म फेरि जान पाइनँ, जान पाउनु पर्यो, मेरो परिवारको निम्ति त्यो आवश्यकीय छ भनेर पनि धेरै मिडिया मार्फत चाहिँ नेपाली दाजुभाइहरूले भनिरहेको अवस्था पनि छ। तर मैले यहाँ जोड्न खोजेको कुरो के हो भने अब तपाईँले अघि जोड्नु भएको कुराहरूमा जब एमओयु भइसक्यो, हामीले रोजगारदाता मुलुकले नै त्यो चाहिँ बेहोर्ने भनिसकेपछि रोक्नुपर्ने कारण थिएन।
हजुर
र दोस्रो कुरा, हाम्रो लागि आवश्यकता हो कि होइन मलेसियाको रोजगारी, हाम्रो देशले त्यो कुराहरूलाई बुझ्नु पर्यो
हो। मुख्य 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 कुरा त्यही हो। अब हाम्रो आवश्यकता कति?
कति।
हजुर
त्यसमा अरू कुरा तपाईँले जोड्नुभयो, विदेशी जस्तो कामदारहरू त्यहाँ जाने क्रममा बङ्गलादेश पाइपलाइनमा बसेको छ, सेप्टेम्बरपछि जाने कुराहरूमा उनीहरू पनि आफ्नो किसिमको सरकारको चाहिँ सरकारले इनिसिएसन लिएको अवस्था छ। भर्खरै 2-3 हप्ता अगाडि मलेसियाको चाहिँ विदेश मन्त्री पनि आउनुभयो, त्यहाँ आफ्नो किसिमको कुरा राख्नु भएको छ होइन, हामी ठिक छ सपोर्ट गर्छौँ भन्नुभएको छ। किनभने त्यो बङ्गलादेशको आय स्रोत र हाम्रो आय स्रोत, त्यहाँको उद्योग धन्दा र हाम्रो उद्योग धन्दाहरूमा हामीले पनि हेर्नुपर्ने अवस्था छ। त्यसैले हामीले कृषिमा लगानी गरेर हाम्रो रोजगारीलाई चाहिँ अथवा बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छ सक्दैनौँ, अथवा अन्य रोजगारहरू सिर्जना गर्न सक्छ सक्दैनौँ।
हो हो
जब त्यो अवस्था हुन्छ भने यो रोक्दा हुन्छ। तर अहिले पनि हेऱ्यो भने हामीले चाहिँ खाडी र मलेसिया जानेहरू चाहिँ वास्तवमा अर्धदक्ष, अदक्ष र जसले चाहिँ आफ्नो आय आर्जनले आफ्नो परिवारलाई चाहिँ सस्टेन गरिराख्नु भएको थियो, त्यो मान्छेहरू रोकिएको अवस्था हो अहिले,
हजुर हो। धेरै धेरै जसो अदक्ष होइन होइन। हजुर हजुर। यसले अर्थतन्त्रमा अब अलिकति पछि कालान्तरमा यसले प्रभाव पार्छ।
प्रभाव पार्छ।
यसमा सरकारले सक्रिय भूमिका निर्वाह गर्न जरुरी छ। अब अहिले जापानमा पनि यो रोजगारी खुलेको र जापानी टोली यहाँ आउने भनिएको छ नि। यस अब जापान जाने त एउटा राम्रै।
अब यो होइन राम्रो हो।
हजुर
हामीले त के भनेका छौँ भने जस्तो यहाँ चाहिँ तपाईँलाई मैले भन्नु नै पर्ने हुन्छ, जस्तो तपाईँ मार्फत पनि मैले जब जापान सरकारसँग एमओयु हुँदै गर्दा मैले दुईवटा कुरा भनेको थिएँ। जसरी इजरायलको बिजनेसलाई सुरुमा राज्यले गर्ने भयो, सस्तोमा जान पाउने भयो, मागहरू धेरै आउने भयो, हाम्रो पुरानो चाहिँ मित्र देश जसले चाहिँ नेपालीलाई धेरै माया गर्छ र नेपाल सरकारले पनि सुरुमा दौते सम्बन्ध गर्दाखेरि पनि इजरायलसँग गरेको देखिन्छ, अरू अरू बावजुद हुँदाहुँदै पनि भन्दा हामीले धेरै एङ्गलबाट हेऱ्यौँ।
हो हो
तर अहिले हेऱ्यो भने चाहिँ निराशजनक छ, राज्यले गरे नै एमओयु गरेको अवस्था पनि थियो। भोलि जापानको रोजगारी चाहिँ त्यो नहोस् भनेर मैले तपाईँकै स्टुडियो मार्फत पनि पहिला भनेको छु, आजै पनि भनेको छु, हामीले जापानको रोजगारीमा जस्तो भाषागत रूपमा चाहिँ कति खर्च गरेर 1 लाखभन्दा बढी मान्छेहरूले भाषा पढिरहनु भएको छ अहिले। आफ्नो चाहिँ गाउँमा आफ्नो कामहरू आफ्नो धन्दाहरू छोडेर म जापान जान्छु भनेर यहाँ आएको अवस्थामा कोटा चाहिँ कति आउला त, कस्तो कस्तो क्याटेगोरीको मान्छे अथवा कस्तो जबमा चाहिँ जाने होला भन्ने कुराहरू अन्यलग्रस्त अवस्था छ।
इजरायलमा अहिले माग देखिन्छ निकै उपाध्यक्षज्यू?
अहिले यस्तो छ, अहिले पनि तपाईँलाई मैले प्रष्ट रूपमा भन्दाखेरि हाम्रा नेपालीहरू जो नेपाली भाषीहरू हुनुहुन्छ, जस्तो दार्जिलिङ, सिक्किम वा कालिम्पोङ, त्यहाँबाट पनि इन्डियन पासपोर्ट बनाएर गइरहेको अवस्था पनि छ। इजरायलमै इन्डियन पासपोर्ट बनाएर त्यति नै पैसा तिरेर गएको अवस्था पनि देखिएको अवस्था छ। त्यसैले हामीले यहाँ रोकेर मात्रै होइन, जाने मान्छेहरू त कुनै पनि बहानामा कसरी पनि जान सक्नुहुन्छ, किनभने उहाँहरूको आवश्यकता हो त्यो, होइन?
हो हो
हामीले भन्दा राज्यको बाध्यता भन्ने गरिन्छ, तर व्यक्तिको आवश्यकता हुनसक्छ। मैले उदाहरण मात्रै दिएको। तर इजरायल पनि अहिले खोल्ने हो भने, व्यावसायिक तर्फबाट जुन इजरायल खोल्ने हो भने वर्षको 10-15 हजार मान्छे जान सक्नुहुन्छ। तर त्यसलाई मोनिटरिङ टिम बनाउन, आर्थिक अवस्था कति लाग्ने, होइन, कुन कुन शीर्षकमा लाग्ने, व्यवसायले कति लिन सक्ने, एउटा पारदर्शी काम गऱ्यौँ भने त हामीले त्यो पठाउन नसक्ने अवस्था पनि छैन।
हो
त्यसबाट हामीले जस्तो फ्री भिसा फ्री टिकटकै कुरा गर्दाखेरि पनि जापान जाँदा लाग्ने कति त अब जस्तो हामीले चाहिँ हिजो 50,000 सेवा शुल्क लिन पाउँथ्यौँ, त्योभन्दा बढी लाग्ने हो भने व्यवसायीलाई चाहिँ किन पत्याइएन, सरकारले आफै पठाउनु पर्ने अवस्था भयो।
हो
सरकार त फेसिलिटेटर मात्रै हो नि, पठाउनु त बिजनेस प्राइभेट अर्गनाइजेसनले हो नि, त्यसलाई विश्वासमा लिनु पर्यो।
हो
जस्तो प्राइभेट अर्गनाइजेसनलाई हाम्रो संस्थालाई मात्रै होइन, बैदेशिक रोजगार व्यवसायीलाई मात्रै होइन, अरू संस्था पनि ती संस्थाहरूलाई चाहिँ विश्वास गरिएन भने आर्थिक समुन्नत कसरी हुन सक्ला?
हो
अनुगमनको टिम जरुरी छ। हामीले भनेका छौँ यसमा विकृति छैनन् भनेका छैनौँ, धेरैभन्दा धेरै विकृतिहरू छन्, तर त्यसलाई निराकरण गर्नको निम्ति त बैदेशिक रोजगार व्यवसायी सङ्घ व्यवसाय आफै पनि यसमा चाहिँ तल्लीन छ नि, राज्यसँग हातेमालो गर्न तयार छ नि।
विकृति छ, विकृति छ।
तर एको रूपमा यसको चाहिँ नि सबै बदमासी, यहाँ भएका बदमासी, यहाँ भएका चाहिँ जुन अप्ठ्यारापनहरू छन् यहाँभित्रका, यिनीहरूले आफैले सिर्जना गरेका हुन् भन्ने कुराहरूमा चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। र मलाई लाग्छ सिभिल सोसाइटीले पनि यो कुरा बुझेको छ।
हजुर, हामी एकैछिन रोक्यौँ उपाध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
Thank you,
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा हामी नेपालको बैदेशिक रोजगार व्यवसायको बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि म यो कुराकानीको क्रम जारी नै राख्नेछु। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ बैदेशिक रोजगार व्यवसायी सङ्घका उपाध्यक्ष व्यवसायी रामप्रसाद भन्टाना। यहाँलाई फेरि पनि स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
अब जस्तो फ्री भिसा फ्री टिकटमा जाने विषय र व्यवसायीले लिने शुल्कमा जुन एउटा नियम लागू गरिएको थियो, यसप्रति यहाँहरू असहमति थियो।
हाम्रो सुरुदेखि नै यसमा असहमति छ।
अहिले हजुर, अहिले कस्तो अवस्था हो? त्यही शुल्क लिने, त्यही नै नियम?
यस्तो छ, हामीले 10,000 सेवा शुल्कमा पठाउन सकिँदैन भन्ने कुरा जब सरकारले निर्णय गर्यो, तत्कालीन सरकारले, हामी त्यति बेलादेखि नै यो विषयमा चाहिँ असहमति हामीले जाहेर गरेका हौँ, अहिलेसम्म छ।
हजुर
र तपाईँले फ्री भिसा फ्री टिकट हामीले जस्तो यहाँ रहेका आइएलओदेखि लिएर गएर विभिन्न चाहिँ हाम्रो सपोर्टर ग्रुप जो छ, जस वैदेशिक रोजगारलाई चाहिँ एउटा चाहिँ सहयोगको रूपमा चाहिँ दात्री संस्थाहरू जुन हुनुहुन्छ सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग पनि हामीले यो कुरा गरेका छौँ। र हामीले के पनि भनेका छौँ भने सार्क कन्ट्रीहरू जो हामीसँग कम्पिटिटर हुनुहुन्छ उहाँहरूसँग पनि यी किसिमको चाहिँ फ्री भिसा फ्री टिकट लागू गर्ने हो भने हामी कम्पिटिसन गर्न तयार छौँ।
हजुर,
तर एउटा नेपाल मात्रै यस्तो देश हो जसले चाहिँ त्यो देशमा पठाउने अथवा अरू मुलुकले पठाउँदैन भन्ने त छैन। हाम्रो कम्पिटिटर मुलुकहरूले चाहिँ टिकट काटेर पठाउनु पर्ने र सेवा शुल्क जस्तो इन्डियाकै तपाईँले कुरा गर्नु भने 48,000 नेपाली बराबर नेपाली रुपियाँ उहाँले लिनुहुन्छ।
छैन छैन।
त्यो भने के हो भने उहाँहरूले 30,000 आइसी लिँदै गर्दाखेरि हामी 10,000मा पठाउन सक्ने अवस्था त हुँदैन होला नि। त्यस कारणले उस्तै प्रकृतिको काममा जाँदाखेरि हामीले 10,000 लिने, उहाँहरूले चाहिँ जाने कामदारले टिकट काटेर जान पनि पाउने, अर्थात् चाहिँ सेवा शुल्क बढी लिने भइसकेपछि त कामदार एउटै प्रकृतिको भइसकेपछि ती लिने मुलुकले जहाँ सस्तो हुन्छ त्यहीँबाट लिने अवस्था हुन्छ। र हामीले यहाँ भनिरहेको कुरा के हो भने योलाई परिमार्जन नगरेसम्म यहाँ बिचमा खेल्ने जुन तत्त्वहरू छ, जसले चाहिँ विभिन्न किसिमले झुक्क्याउने तत्त्वहरू छन्, यी जो लागि नै पर्छन्।
हजुर,
किनभने यो नीतिगत निर्णयबाट भ्रष्टाचार हुने कामहरू, ठगी हुने कामहरूलाई यसले चाहिँ सहयोग पुर्याइरहेको अवस्था छ।
अहिले जस्तो आउने रकममा वृद्धि भएको छ। अब विभिन्न कारण छ, अमेरिकी डलरमा भएको वृद्धिले पनि भएको छ।
वृद्धिले पनि हो
जाने कामदारहरूको सङ्ख्या घटेको छ। अघि हामीले कुरा गऱ्यौँ मलेसियामा जुन हाम्रो राम्रै सङ्ख्यामा जान्थे कामदारहरू, त्यो गएनन्।
जान्थे,
र यस्तो यो फ्री भिसा फ्री टिकट र एउटा सीमित रकम व्यवसायीले लिन पाउने नियमले यो प्रभावित देखिन्छ उपाध्यायजी?
त्यो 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 पनि छ, त्यो पनि छ। किनभने हामीले बजारलाई कसरी चाहिँ कम्पिटिसन गर्ने भन्ने पहिलो कुरा रह्यो। किनभने हामीले अरू मुलुकबाट जाने मान्छेहरू लागत खर्च कम हुने र हामीले पठाउँदाखेरि चाहिँ बढी हुने अथवा हामी कहाँ कम हुने अरू कहाँ बढी लाग्ने भन्ने कुराहरूमा चाहिँ यसले मार्केटलाई डिफाइन गर्छ।
हजुर
जस्तो अहिले पनि हेऱ्यो भने भारतबाट जानेहरू टिकट काटेर जाँदाखेरि हामीले चाहिँ फ्री भिसा फ्री टिकटै लिएर आउनुपर्छ र हामीले के भनेको छ भने भिसा फ्री नै हुनुपर्छ। हामी हाम्रो व्यवसायको तर्फबाट नै हामीले त्यो भनेकै छौँ।
हजुर
अब भिसालाई पैसा तिरेर जाने होइन, तर टिकट काटेर जाने कुराहरूमा नेपालबाटै पनि व्यक्तिगत रूपमा कुनै मान्छे जानुभयो भने उहाँ आफू टिकट काटेर जान सक्नुहुन्छ, उहाँको लागि टिकट कम्पनीले दिनुपर्छ भन्ने अनिवार्य छैन। तर संस्था जसले चाहिँ नि 2 करोड धरौटी राखेर चाहिँ व्यवसाय सञ्चालन गरिरहेछ भने त्यो व्यक्तिगत जाने कुराहरूमा चाहिँ ऊ टिकट काटेर जान पाउने भयो।
हो हो
हामीले चाहिँ उसलाई चाहिँ टिकटसहित ल्याएर चाहिँ पठाउनु पर्ने अवस्था हुँदाखेरि यो चाहिँ सरकारको चाहिँ जुन निर्णय छ गलत छ। र सरकारले गर्ने कुराहरूमा फ्री भिसा फ्री टिकट हो भने अब जापानलाई पनि त्यो गर्नु पर्यो। कोरिया जाँदाखेरि हामीले चाहिँ $1000 किन लिनु पर्यो, त्यहाँ पनि त फ्रीमै जान पाउनु पर्यो होइन। जस्तो तपाईँले चाहिँ इजरायल जाँदाखेरि चाहिँ त्यहाँ किन पैसा तिरेर जानु पर्यो, त्यहाँ पनि फ्री हुनु पर्यो। तर सरकारले पठाउँदा चाहिँ लागत खर्च लिने, तर हामीले पठाउँदा सबै फ्री हुने भन्ने कुराहरू चाहिँ यो सम्भव होला?
पैसा लाग्ने।
राज्यले एमयु गरेको ठाउँमा चाहिँ पैसा लिन्छ, हामी व्यक्ति राज्यले एमयु गरिदियो र व्यक्तिले चाहिँ त्यसलाई फ्री भिसा फ्री टिकटमै पठाउनुपर्छ र 10,000 सर्भिस चार्जमै पठाउनुपर्छ भन्ने कुरो कति न्यायसङ्गत हुनसक्छ।
हजुर
त्यसैले मैले सुरुमै जोडेँ, हामीले गरेका निर्णयहरूलाई पनि पुनरावलोकन गर्नु पर्यो र यसलाई यदि व्यवस्थित गर्ने हो, मर्यादित र सुरक्षित गर्ने हो भने तीन किसिमका पाटाहरू छन्। एउटा स्वयं व्यवसायी यसमा जिम्मेवार बन्नुपर्छ, यसले आफूले लिएको जुन जिम्मेवारी छ त्यो पुरा गर्नुपर्छ।
हजुर
राज्यले यसलाई नीतिगत निर्णय गर्दाखेरि सबैलाई विन विन हुने गरी लिनुपर्छ, कामदारलाई सुरक्षित र मर्यादित काममा पठाउनुपर्छ। र अहिलेसम्म पठाइएका जुन 70% हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अदक्ष कामदार जानुहुन्छ, यसलाई चाहिँ घटाउँदै जानुपर्छ, यसलाई स्किल बनाएर पठाउनुपर्छ, ट्रेनिङ इन्स्टिच्युटहरू खोल्नुपर्ने हुन्छ।
अर्ध दक्ष बनाउनु पर्यो, दक्ष बनाउनु पर्यो होइन? हजुर
न कि हामीले चाहिँ त्यो दक्षता जब वृद्धि गर्न थाल्छौँ स्वदेशमा पनि रोजगारी सिर्जना हुँदै जान्छ। अहिले होइन, यो 50 वर्ष चल्न सक्छ, त्यसपछि मात्र एउटा नयाँ स्किम आउन सक्छ। तर राज्यको ढाँचा मोडल उही नै छ, विदेशी लगानी आउने अवस्था छैन, यहीँ भएका लगानीहरू डुब्ने अवस्था छ, उद्योग धन्दाहरू बन्द हुने अवस्था छ भने रोजगार कसरी सिर्जना हुन्छ? रोजगार 2 दिन 4 दिन 1 महिना गरेर त हुन सक्दैन नि, उसले दीर्घकालीन रूपमा रोजगार पाउनुपर्ने अवस्था हो,
हजुर अहिले अब हाम्रो कुनै दक्षता नभएका दाजुभाइ दिदीबहिनीहरू विदेश गइराख्नु भएको छ, अलिकति अर्धदक्ष बाहिरका कामदार आएर यहाँ राम्रो
काम गरिरहेको अवस्था छ,
आम्दानी गरिरहेको अवस्था छ र कामदार नपाउने अवस्था पनि छ। अहिले अब जुन यो धरौटीको विषयमा पनि यहाँहरूको असहमति रह्यो, अब यसले गर्दा पनि हो अब अहिले धेरै म्यान पावर कम्पनीहरू बन्द हुने अवस्थामा पुगेको।
रह्यो। अब यसलाई धेरै त भन्दिनँ मैले यो धरौटी चाहिँ कति आवश्यक थियो भन्ने कुरा हो। यो चाहिँ सङ्ख्या घटाउनको निम्ति एउटा योजना थियो, तर यसले धेरै घटाउँदैन।
हजुर
किनभने बिजनेस गर्ने मान्छेहरूले काइँडा पनि गर्न सक्छ। ऊ यो बिजनेसमा उसले पाएको ज्ञान, उसले खर्चेको समयलाई यसैमा लगानी गर्न चाहन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मर्ज हुने सिस्टममा पनि भर्खरै नयाँ आउनुभएको साथीहरू केही समयको लागि त्यो हुन सक्नुहुन्छ, भोलिको नयाँ लाइसेन्स लिनको लागि सरकारले बन्द त गर्न सक्दैन होइन, एउटा उसको व्यक्तिगत अधिकारको कुरा पनि हुन्छ। आज त घट्ला तर भोलि लाइसेन्स दिन त बाध्य पर्छ नि।
हजुर
त्यसैले हामीले सङ्ख्या घटाउनु भन्दा नि यसलाई क्वालिटीमा कसरी लैजाने भन्ने चिज एउटा चिज रह्यो।
हो
दोस्रो कुरा चाहिँ हामी सधैँ यही मिडल इस्ट र मलेसियालाई हेरेर हामीले काम गरिरहेछौँ भने युरोप पनि त मार्केट छ, हाम्रो क्यानाडा छ अहिले होइन, अस्ट्रेलिया पनि जान सक्छ अथवा अरू मुलुकमा पनि हामीले पठाउन सक्ने अवस्थामा राज्यले ती मुलुकहरूसँग एमयु गर्नु मात्रै ठुलो कुरा होइन कि रोजगारी सिर्जना गर्नलाई चाहिँ दुई देशबिचको डायलग छ कि छैन त, आवश्यकता हो कि होइन त।
हो हो
हामीले त्यहाँ रोजगारी मात्रै होइन, त्यसले सिप र सभ्यता र पुँजीलाई पनि लिएर आउँदाखेरि त्यो तिनै चिजलाई फ्युजन गरियो भने के हुन्छ, नयाँ रोजगारी सिर्जना गर्छ। अहिले तपाईँले देख्नुभयो होला, कतिपय म विदेशमा 10 वर्ष बसेँ, विदेशको भिसा क्यान्सल गरेर चाहिँ यहीँ चाहिँ पशुपालन गरिराखेको छु।
मैले अस्ति सुर्खेतको एउटा हेरिरहेको थिएँ, त्यो 3 पाङ्ग्रे टेम्पो चाहिँ 20-25वटा अथवा 150-200वटा चलाइराख्नु भएको छ।
हो
उहाँहरूले गर्वको साथ भन्नुभएको छ, म कतारमा चाहिँ 3 वर्ष 5 वर्ष गरेँ, त्यहाँको पैसा ल्याएर मैले चाहिँ किनेर चलाएको छु, अहिले म खुसी छु। आखिरमा त्यसको स्रोत भने त वैदेशिक रोजगार रहेछ नि त, त्यसलाई बिर्सिन सक्ने अवस्था त होइन।
हो,
त्यस कारणले यसले पुँजी मात्रै होइन कि सिप र सभ्यता पनि यसले ल्याएको हुनाले देशले प्रयोग गर्नुपर्छ।
सभ्यता पनि। यो बैदेशिक रोजगार ऐनमा भएको संशोधन पर्याप्त भएन होइन यहाँहरूले भन्नु?
समय अनुकूल छैन। यसलाई कस्तो गरियो भने हामीले सुरुमै भनेका थियौँ, मान्य मन्त्रीज्यूलाई नै हामीले भन्यौँ, यो नेपाल ऐन संशोधन गर्ने कुराहरूमा केहीलाई टिपेर होइन कि समग्र यसलाई चाहिँ समय सापेक्ष बनाउनुपर्छ, सँगै लैजाउँ भनेर भनेका थियौँ। जस्तो धरौटी लिएर आइदिँदा अथवा चाहिँ यहाँ चाहिँ अरू अरू केही चिजहरूलाई चाहिँ हटाइदिँदा अथवा केही चिजलाई त्यहाँ एमेन्डमेन्ट गरिदिँदा पनि यो बैदेशिक रोजगार चाहिँ शुद्धिकरण हुन्छ भन्ने चिजमा हामी व्यवसायी छैन। व्यवसायीले भनेका छौँ, जस्तो राज्यले नीति निर्माण गर्दाखेरि चाहिँ समय सापेक्ष बनाउनु पर्यो, वैदेशिक रोजगारले त्यो नीति नियममा रहेर नेपाली दाजुभाइहरूलाई चाहिँ पठाउनु पर्यो र जाने नेपाली दाजुभाइले पनि त्यो देशको कानुन, संस्कृति, भूगोललाई ध्यान गरेर काम गर्नु पर्यो। त्यहाँ जाने बित्तिकै चाहिँ अब कोही चाहिँ होमसिक भइदिने अथवा घर परिवार सम्झिदिने वा एउटा किसिमको बहानामा फर्किने अवस्था भयो भने हामी बिचको जुन सम्बन्ध हुन्छ रोजगारदाता मुलुक र त्यो रोजगारदाता र हामी बिचको सम्बन्ध त्यसले बिगार्न सक्छ। त्यस कारणले हामीले अहिले पनि भनेका छौँ यो तिनटै चिजहरू सबल र सक्षम हुनुपर्छ। राज्यको उपस्थिति त्यहाँ भएका कूटनीतिक नियोग र एम्बेसीहरू छन्, उनीहरूको पनि पहुँच त्यहाँ रहनुपर्छ। हाम्रा कारणले छ हामी दण्डित हुनुपर्छ, तर त्यहाँको रोजगारदाता मुलुकमा रहेका रोजगारदाताहरूले चाहिँ कुनै ठगी बदमासी गर्यो भने हाम्रो राज्यको उपस्थिति हुनुपर्छ र कामदारले गल्ती गरेको छ भने उसले पनि सजायको भागी हुनुपर्छ, नत्र छाडा प्रवृत्ति भयो भने स्वदेशमै उसले के गर्न सक्छ?
छाडा हजुर
काम प्रवृत्ति त लगाव राख्नु पर्यो, त्यसले चाहिँ अनुशासन सिर्जना गर्छ। जसले अनुशासनपूर्वक लामो समय काम गरेको छ यहाँ पनि त्यसले काम गरेको अवस्था छ।
हो
त्यसबाट मेरो चाहना के हो भने अथवा वैदेशिक रोजगार व्यवसायको चाहना के हो भने सधैँका निम्ति नभए पनि अल्पकालीन भने पनि जुन शिक्षा, जुन सिप सिकेर आउनु भएको छ त्यसले नेपाललाई सहयोग गर्छ। तर हामीसँग विडम्बना अहिले पनि कसले के सिप सिकेर आयो, कसलाई यहाँ प्लेसमेन्ट गर्ने हो भन्ने कुराहरू अहिले पनि छैन। उहाँहरू एउटा मुलुकमा काम सिकेर आउनुहुन्छ, फेरि 6-7 महिना बस्नुहुन्छ, उहाँको त्यो ल्याएको रकमहरू खर्च भइसकेको हुन्छ, एउटा घर बनाउनुहुन्छ, बच्चालाई उच्च शिक्षाको लागि बाहिर पठाउनुहुन्छ, यहीँ पनि बोर्डिङमा पढाउनुहुन्छ, राम्रो ठाउँमा चाहिँ उपचार, आफ्नो परिवारको उपचार गर्नुहुन्छ, फेरि अर्को मुलुक जानुहुन्छ। तर त्यो सिपलाई स्वदेशमै उपयोग गर्ने ठाउँ त सरकारले सिर्जना गरेको छैन, त्यो अनुसारको तलब पनि छैन। म तपाईँलाई उदाहरण दिन्छु, एउटा चाहिँ राम्रो मेसन अथवा चाहिँ डकर्मीले विदेशमा पाउने तलब 40-50 हजार हुन्छ भने 50,000 उसले यहाँ कमाउन सक्दैन, कमाए पनि उसको खर्च बढी भएको हुनाले सञ्चित रहँदैन, उसले सञ्चित गर्नको निम्ति त्यहाँ जान्छ। त्यस कारणले यहाँ नै बेटर अपर्च्युनिटी भयो भने ऊ घर छोडेर विदेश जाँदैन,
हजुर, अब त्यो त मौका नभएर रोजगारी नपाएर अब बडा कठिन कठिन अवस्थामा पनि विदेश जानुपर्ने बाध्य 50-60 डिग्रीसम्म पनि जाने बाध्यता भयो।
जाने नै हो। हो छ
एउटा अहिले अब यो धेरै म्यान पावर कम्पनीहरू अब अहिले जस्तो गत आर्थिक वर्षमा कुल म्यान पावर कम्पनीमध्ये आधाभन्दा बढीले 100 जना पनि मान्छे पठाउन नसकेको र खर्च धान्न पनि नसक्ने अवस्थाको हिसाबले अब करिब करिब 1100 म्यान पावर कम्पनी मध्ये आधा बन्द हुने अवस्थामा छ।
पठाउनु हो, हो गाह्रो छ।
होइन होइन हजुर,
अब यस्तो छ, अब यसलाई हामीले सङ्ख्यात्मक रूपमा हेऱ्यो भने जो अहिले हिजो टप 10मा पर्ने व्यवसायी साथीहरू अहिले 100 जनाको हाराहारीमा, 200 जनाको हाराहारीमा पठाउनु भएको छ। उहाँहरूको हामीहरूमा पनि कसैको चाहिँ दखल मलेसियाकोमा छ भने कसैको चाहिँ आफ्नो रोजगारदाताहरू चाहिँ प्रभावित हुनु, कसैको साउदीतिर उहाँहरूको एक्सेस हुन्छ, कसैको कतारतिर हुनसक्छ।
हो, मलेसिया बन्द हुनाले उहाँहरू प्रभावित हुनुभयो। हो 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 हजुर
तपाईँले त्यो डाटा पनि हेर्न सक्नुहुन्छ। तर अहिले बहुसङ्ख्या मलाई लाग्छ 600 भन्दा बढी 600-700 व्यवसायहरू चाहिँ मलेसिया बेसमा काम गर्नुहुन्थ्यो। उहाँलाई भाषाको ज्ञान थियो, उहाँलाई भूगोलको ज्ञान थियो, त्यहाँको इम्प्लोयरहरूसँग उहाँको व्यक्तिगत सम्बन्ध थियो, उहाँको त्यहाँ विभिन्न किसिमले उहाँहरूको एक्सेस हुँदाखेरि त्यो मुलुकमा जाने सङ्ख्या तपाईँले 1 लाखभन्दा बढी थियो भने डिभाइड गर्नुहोस् कति पर्छ होला, उहाँहरूको चाहिँ सस्टेन हुने अवस्था हुन्छ।
हो
तर अहिले पनि के छ भने मलेसिया रोजगारी खुल्छ भन्ने किसिमले नै व्यवसायहरू चाहिँ फेरि सरकारले तोकेको धरौटी रकमहरू राख्न तयार हुनुहुन्छ। यो हामीले सरकारले सोचे जस्तो चाहिँ अब यति रहन्छ भनेर जुन अनुमान गर्नु फरक हुन्छ, किनभने मलाई लाग्छ 750 भन्दा बढी व्यवसायी अझै पनि रहनुहुन्छ र 1.5-2 वर्षमा फेरि 200-300 थपिनुहुन्छ, किनभने आय स्रोत बढ्दै जान्छ, उहाँहरूले आफ्नो किसिमको ज्ञानहरू सिपहरू विकास गर्दै जानुहुन्छ र नयाँ एजेन्सी खोलेर आफ्नो किसिमको सिङ्गल पनि चलाउन सक्ने अवस्था हुन्छ। किनभने यो त राज्यले दिएको अधिकार प्रयोग गरेर काम गर्ने चिज रह्यो। र यहाँ जोड्दै गर्दाखेरि हामीले अरू मुलुकहरू जस्तो तपाईँलाई यहाँ भन्नै पर्ने हुन्छ, अहिले प्रमाणीकरणको नाममा चाहिँ हाम्रो अरू सङ्कुचित हुँदै गइरहेको अवस्था छ। डिमान्डहरू, मागपत्रहरू, जस्तो साउदीकै तपाईँले हेर्नुभयो भने पनि अब 1000 प्लस 300 बिना चाहिँ एटेस्टेसन हुन छोडिसक्यो र हिजो चाहिँ त्यो लागू भएको दिनभन्दा अगाडि चाहिँ 800 प्लस 200मा जाने मान्छेहरू एकैचोटि 3 महिनापछि चाहिँ रिभाइज भएर आएको स्यालेरी दिन सक्ने कम्पनी होला।
हजुर
उसको पनि एउटा चाहिँ स्किम होला, मैले यतिमा लिएर आउँछु कामदार, यति चाहिँ उसको तलबमा खर्च हुन्छ, यति आवासमा खर्च हुन्छ, यति इन्सुरेन्समा खर्च हुन्छ र मेरो प्रफिट यति होला भनेर जुन एक किसिमको बजेटिङ गरेको हुन्छ। जाने बित्तिकै एउटा पर हेडमा चाहिँ 300-400 रुपियाँ बढायो भने त्यो कम्पनीले तलब दिन सक्ला? टाट पटिन्छ पटिँदैन। अब त्यो चिजलाई हेरेर अहिले पनि हाम्रो एम्बेसीले के गर्यो भने स्यालेरी चाहिँ 1000 प्लस 300 नै हुनुपर्छ भन्ने भयो। यो नेपालीहरूमा मात्रै लागेको अवस्था छ। फेरि बङ्गलादेश र भारतका अरू श्रीलङ्काका मुलुकहरूमा चाहिँ उनीहरूको एम्बेसीले स्यालेरी बढाइएको अवस्था छैन। त्यसो भए हामीले के गर्यौँ भने दुई देश बिचमा सम्बन्ध कायम गर्ने एमयु गरिसकेपछि त्यहाँको सरकारले तोकेको तलबलाई चाहिँ निर्धारण मानेर व्यवसायीले पठाउनु पर्ने, तर राज्यको तर्फबाट एउटा एम्बेसीले चाहिँ यहाँ खर्च बढिरहेछ, यहाँ नबच्दो रहेछ, स्यालेरी बढाइदिउँ भने एकतर्फी बढाउँदाखेरि त्यहाँको इम्प्लोयर, त्यहाँको सरकार आकर्षित हुन्छ, त्यो हुने अवस्थै छैन।
हजुर हजुर हो हो हजुर
र अर्को तपाईँलाई उदाहरण पनि दिन्छु, जस्तो हाम्रो कतारको चाहिँ 900 प्लस 300 भनेर भनिएको छ, तर कतार सरकारले तोकेको 750 प्लस 200 छ। सरकारले तोकेको एउटा छ, तर हाम्रो एम्बेसीले एटेस्टेसन अर्को गर्छ। त्यहाँ गइसके पनि भनेअनुसार तलब पाइएन भन्यो भने राज्यले तोकेको नीति एउटा छ, डकुमेन्ट बनाएर पठाउनु पर्ने बाध्यताको स्थिति छ। त्यस कारणले हामीले भनेका छौँ एमयु गर्दाखेरि सेवा सुविधा र शर्त प्रष्ट रूपमा खुलेको हुनुपर्छ भनेका छौँ। तर राज्य त्यो गर्ने त पक्षमा छैन। राज्य त व्यवसायीलाई चाहिँ पेल्यो भने अथवा व्यवसायीलाई चाहिँ सबै कुरा लादियो भने उनीहरू आफै किसिम तयारी हुन्छ, अथवा भोलि फर्केर आयो भने यिनीहरूसँग चाहिँ डिपोजिट छ, त्यहाँबाट काटेर दिइहालिन्छ। यो व्यवसायीलाई मात्रै फाइदा होला, यो राज्यलाई फाइदा छैन, जाने स्वयं व्यक्तिलाई फाइदा छैन।
हजुर हजुर।
त्यस कारणले हामीले यहाँ भनिरहेको व्यवसाय मात्रै यसको चिज होइन, व्यवसायको मेन स्ट्रिममा छ। व्यवसाय गर्ने मान्छेहरूले त्यसको रिस्क लिन्छ, जवाफदेही पनि हुनुपर्छ, तर राज्यको भूमिका हुनुपर्छ पर्दैन, त्यहाँ भएको हाम्रो कूटनीतिक नियोगको भूमिका हुनुपर्छ पर्दैन, उसको उपस्थिति देखाउनुपर्छ पर्दैन। अहिले पनि डिमान्ड चाहिँ एउटा
जस्तो श्रम सहचारीको कतिपय देशमा श्रम सहचारीहरू राखिएको छ अहिले। अब हाम्रो राजदूतावासहरू पनि जहाँ जहाँ अलि बढी नेपाली छन्, रोजगारीमा गएका छन्, त्यहाँ छ मध्यपूर्वतिर, उनीहरूको भूमिका कस्तो हो?
अब यस्तो छ, यो चाहिँ वास्तवमै भूगोलकै हिसाबले जस्तो कतार, त्यसपछि गएर ओमान, कुवेत, यी सानो मुलुकहरू हामीले चाहिँ त्यहाँ कम्पनी निरीक्षण गर्न अथवा प्रब्लम पऱ्यो तुरुन्तै रेस्क्यु गर्न पनि त्यहाँ चाहिँ अलिक सम्भव छ भने साउदी, मलेसिया जस्तो मुलुकहरूमा त्यो सम्भावना छैन। दुबईमा पनि इभन सम्भावना छैन, किनभने हामीले दुईवटा चाहिँ लेबर एटेची राखेका छौँ, त्यो एटेस्टेसन गर्ने कि भिजिटमा जाने कि प्रब्लम सल्भ गर्ने कि, त्यो कुराहरू पनि एकदमै चाहिँ हाम्रो एम्बेसीलाई पनि गाह्रो भएको कुरा।
हजुर
त्यसो भए हामीले के भनेका छौँ भने भूगोल अनुसार र त्यहाँको चाहिँ हाम्रो नेपालीको जनसङ्ख्या अनुसार, कामदारको अनुपात अनुसार चाहिँ लेबर एटेची र एम्बेसीमा पनि दरबन्दी थपेर पठाउनुपर्छ, न कि ती कामदारहरूले दुःख पाओस् भन्ने कुराहरू होइन। र हामीसँग एउटा चाहिँ लिङ्कअप पनि हुनुपर्छ। जस्तो श्रम स्वीकृति लिने बित्तिकै ती एम्बेसीहरूमा चाहिँ कुन कम्पनीमा कुन कामदार कति तलबमा गएछन् भन्ने कुराहरू हुनुपर्यो। तर त्यसका निम्ति पहिला त स्यालेरी चाहिँ दुई देशबिच तय गरेको सेवा सुविधालाई चाहिँ हामीले चाहिँ त्यसलाई मान्नुपर्छ, न कि तपाईँले चाहिँ एक किसिमले चाहिँ लादिएको तलब जुन छ त्यो चाहिँ त्यहाँ पाएन भने त्यो वैदेशिक रोजगार व्यवसायीकै मात्रै चाहिँ बदमासी हो भन्ने कुराहरू गर्नु भएन।
हो हो।
त्यसैले मैले यहाँ जोड्न खोजेँ, यसलाई यदि व्यवस्थापन गर्ने हो भने, यसलाई सुरक्षित र मर्यादित गर्ने हो भने सरकारले पनि समयअनुकूल आफ्ना निर्णयहरूलाई बदल्नुपर्छ। व्यवसाय पनि समय अनुकूल आफूले व्यवसायलाई चाहिँ परिमार्जन गरेर चाहिँ कसरी राम्रो ठाउँमा, सुरक्षित ठाउँमा नेपाली दाजुभाइहरूलाई प्लेसमेन्ट गर्न सकिन्छ, रोजगार दिन सकिन्छ भन्ने सोच्नुपर्छ र नीतिगत निर्णय गर्ने कुराहरूमा राज्य चाहिँ अगाडि बढ्नुपर्छ।
यो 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 जस्तो जस्तो यो अलिकति अलि डाइभर्सिफाई गर्ने होइन यहाँले भन्नुभएको जस्तो भाषाज्यू, जस्तो कुन कुन देशमा अब रोजगारी खुल्ने सम्भावना छ, कहाँ कामदारको अभाव देखिन्छ, कहाँ माग हुनसक्छ, कहाँ अन्य राष्ट्रका कामदारहरू गएर फाइदा लिइराखेका छन् भनेर व्यवसायहरूले कति कति हेर्ने गर्नुहुन्छ?
तर अहिलेसम्म तपाईँले जहाँको जति डिमान्डहरू ल्यायो, चाहे त्यो जापानको, इजरायलको भन्नुहोस्, चाहे कोरियाकै भन्नुहोस्, हिजो चाहिँ प्राइभेट अर्गनाइजेसन, बैदेशिक रोजगार व्यवसायी सङ्घकै इनिसिएसनमा खुलेका देशहरू हुन्।
हजुर
राज्यले पहिला पठाएको अवस्था छैन। तर ती चिजहरूमा अलिकति चाहिँ पैसा लागत खर्च पनि बढी हुँदै गइसकेपछि सरकारको ध्यान पनि त्यतातिर गयो, होइन त्यहाँ चाहिँ धेरै पैसा लाग्यो हामीले पठाउनुपर्छ भन्ने किसिमको एक किसिमको दृष्टि लगाएको। तर वास्तवमा बिजनेसलाई यदि प्रमोट गर्ने हो भने, यसलाई चाहिँ स्ट्रेन्थन गर्ने हो भने कुनै पनि अर्गनाइजेसनलाई विश्वास गर्नुपर्छ राज्यले, र त्यसको अनुगमन निकायहरूलाई चाहिँ राज्यले आफ्नो किसिमले परिचालन गर्नुपर्ने हुन्छ।
हजुर। जस्तो अहिले एक हिसाबले हेर्दाखेरि दक्षिण कोरियाको रोजगारी चाहिँ आकर्षक पनि देखिएको छ, व्यवस्थित पनि देखिएको छ नि होइन अहिले?
अहिले यस्तो छ, अब त्यो चाहिँ स्यालेरी बेसमा पनि प्रत्येक वर्ष स्यालेरी बढिरहँदाखेरि झन्झनै अहिले चाहिँ 1.5 लाखदेखि 2 लाखको हाराहारीमा पऱ्यो।
हो हो
अवश्य पनि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने उच्च शिक्षा हासिल गरेका मान्छेहरू मात्रै त्यहाँ जानुभएको छ। तर तपाईँले हेर्नुभयो भने हाम्रो स्थिति जस्तो देशको उच्च शिक्षाको बेरोजगारीको भयावह स्थिति देख्दाखेरि वास्तवमा सरकार अहिलेसम्म बोलेको देख्दैन। मात्रै अर्धदक्ष र अदक्ष कामदारको बारेमा चाहिँ पठाउनुहुन्न, यी ठगिए यी बिग्रिए भन्ने अवस्था छ। तर यो 10 वर्षमा फेज आउट हुन्छ, किनभने यो 30-35 वर्षको मान्छे 45 भए पनि कुनै देशमा पनि जान सक्ने अवस्था हुने, घरै बस्ने हुन्छ। तर भोलि ती +2 गरेका भाइहरू, ब्याचलर गरेका भाइहरू, डिग्री लिएका भाइहरू चाहिँ भोलि स्वदेशमै प्लेसमेन्ट हुन सकेन, रोजगारी सिर्जना गर्न सकेन भने त्यसले के हुनसक्छ? अहिले कोरियाकै तपाईँले हेर्नु भने 10,000 कतिको थियो, 6-7 हजारभन्दा जान सक्दैन त्यो मानिसहरू। भनिसकेपछि अहिले पनि हामी तलबको नाममा त्यही आधारमा चाहिँ चाहे लिबिया भन्नुहोस्, चाहे इराक भन्नुहोस्, वा लिबिया हुँदै चाहिँ इटाली छिर्ने कुराहरू अथवा युरोपको कुनै मुलुक जाने कुराहरू, अझै पनि मान्छेहरू के छ भने हामी त्यहाँ गएर चाहिँ सुख साथ आर्थिक समुन्नततिर जान सक्छौँ भने आफ्नो ज्यान जोखिम पारेर एउटा घरमा भएको परिवारलाई चाहिँ राखेर ऊ आफू ज्यान होमेर पनि गएको अवस्था छ। त्यस कारणले पक्कै पनि कोरियाको
एउटा उपाध्यक्षज्यू, जस्तो कतिपय अवस्थामा सुनिन्छ, अब धेरै ठुलो सङ्ख्यामा नहुन सक्छ, धेरै रकम 40-50 लाखसम्म खर्च गरेर पनि अलिकति यो विकसित राष्ट्रहरूमा जान मान्छे लालायत हुने, तिनीहरू जान खोज्ने, कतिपय बिच बाटोबाट फर्किनु पर्ने, कतिपय ठगीमा पर्ने, यस्तो भइराखेको छ नि।
त्यो छ। त्यो अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो अहिले पनि हामीले मेरो आफ्नो सोचमा, मेरो आफ्नो भ्यूमा चाहिँ नेपालीहरू विदेश जाने क्रममा 3-4 किसिमको छ। एउटा चाहिँ हामीसँग संस्थाहरूसँग चाहिँ आएर श्रम शक्ति लिएर जाने एउटा त्यो तल्लो वर्गको छ, मध्यम वर्ग निम्न वर्ग छ।
एउटा भयो
एउटा मध्यमवर्गीय मान्छेहरू चाहिँ कोरिया, जापान, अमेरिका होइन, त्यो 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 एउटा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा छ भने एउटा उच्च वर्ग नै भनौँ अथवा चाहिँ उच्च मध्यमवर्गीय भनौँ जो चाहिँ सिटीमा बस्छ, उसको आय स्रोत पनि छ भने त्यो मान्छे चाहिँ जति खर्च गरे पनि त्यो देश जान्छ।
अमेरिका, हजुर,
किन जान्छ भने ऊ अस्ट्रेलियामा गइसकेपछि उसको सेटलमेन्ट त्यहीँ हुन्छ, उसले आफ्नो सबै परिवार त्यहाँ लैजान सक्छ आवासीय भिसा पाइसकेपछि। अमेरिकामा गयो भने त्यो गर्छ, युरोपमा गयो भने त्यो गर्छ। अहिले पोर्चुगल किन मान्छे जान्छ, रोमानिया, पोल्यान्ड किन जान्छ? ऊ नेपाल आउनको लागि गइरहेको छैन, ऊ उतै सेटल हुनको लागि गएको छ भने अब हामीले उच्च शिक्षा हासिल गरेका हाम्रा होनहार युवाहरू चाहिँ बिस्तारै त्यतातिर चाहिँ लम्केको अवस्था छ।
उतै उतै,
राज्य चाहिँ त्यो बोलेको छैन। तपाईँले एकै वर्षमा 63,000 चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरूले नो अब्जेक्सन लेटर लिइरहँदाखेरि राज्यले बोलेको छ, ओहो हामी त बेरोजगारको सङ्ख्यामा त उच्च शिक्षालाई पो चाहिँ कभर गर्नुपर्छ भन्ने सोच चाहिँ राज्यको त आएको छैन नि।
हजुर, हो हजुर।
त्यस भएर अहिले हामीले के देखाएको छौँ भने यो चिन्ता चाहिँ जो गएर चाहिँ खाडीमा गएर आफ्नो पसिना बगाएर बालबच्चालाई चाहिँ उच्च शिक्षा दिने, आफ्नो परिवारको भरण पोषण गर्ने प्रति चाहिँ हाम्रो चाहिँ दृष्टि भयो, त्यो अल्पकालीन दृष्टि छ। यदि दीर्घकालीन दृष्टि लगाउने हो राज्यले हो भने त्यो भयावह स्थिति नआउनको निम्ति चाहिँ अझै छिटोभन्दा छिटो राज्यले स्वरोजगार बनाउने अथवा नेपालमै चाहिँ रोजगारी सृजना गर्ने र त्यो ब्रेन ड्रेन जुन छ त्यसलाई रोक्नुपर्ने हुन्छ।
एक हिसाबले भन्नुभयो भने यहाँले अघि भन्नुभयो जस्तो केही वर्षसम्म यो वैदेशिक रोजगारीमा जाने आकर्षण र बाध्यता कायम रहन्छ, किनभने यहाँ उद्योग लगानी रोजगारी सृजना खासै रूपमा भएको छैन र वर्षेनी श्रम बजारमा आउने 5 लाख जति हाम्रो श्रम शक्ति यहाँ रोजगारी पाउने अवस्था पनि देखिँदैन।
हुन्छ, छैन,
तर यो क्षेत्रमा विकृतिहरू धेरै धेरै छ नि होइन। त्यसमा अब जस्तो यहाँले भन्नुभयो जस्तो सरकारको उचित ऐन नियम, उचित अनुगमन र अन्तर्राष्ट्रिय परिस्थिति सम्बन्धित देशको स्थिति हेरेर तलबको निर्धारण जस्ता गर्ने विषयमा सरकार को कदम उचित देखिएन यहाँले भन्नुभएको जस्तो। त्यस्तै यो व्यवसायीहरू पनि विभिन्न थरीका छन् र व्यवसायीहरूका कारणले नै मान्छेले दुःख पाउने अनि यो क्षेत्रको प्रतिष्ठामा त्यसको प्रत्यक्ष प्रभाव पर्ने र विदेशमा एउटा काममा भनेर पठायो अर्को काम गर्ने बिचल्ली पर्ने भइरहेको छ। र एक हिसाबले भन्यो भने जो गाउँले मान्छेहरू छन्, तराई पहाडका यी अदक्ष मान्छेहरू गइरहेका छन्, उनीहरू घरबाट निस्किएदेखि नै वैदेशिक रोजगारमा जाने क्रममा हरेक पाइलामा उनीहरू विमानस्थलदेखि हरेक पाइलामा ठगिएको अवस्था छ नि होइन हजुर?
ठगिएको अवस्था छ। तर पहिलो कुरा चाहिँ हामी व्यवसायीले के भनेको छ भने इलिगल तरिकाले, अवैधानिक तरिकाले तपाईँहरू कोही पनि नजानुहोस्।
हो
वैधानिक तरिकाले जाँदाखेरि भनेको काम र तलबमा फरक पर्यो भने त्यो बैदेशिक रोजगार व्यवसाय जिम्मेवार रहन्छ।
हो
किनभने हुनुहोस् होइन, मैले यहाँ अलिकति प्रस्ट्याउनु पर्ने अवस्था के रह्यो भने हाम्रो जो दूर दराजबाट आउने नेपाली दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ मात्रै उहाँले पैसालाई हेर्नु भएको छ।
धेरैले जानकारी पनि नभएर हुनसक्छ होइन अब
त्योभन्दा अगाडि त्यो देशको कानुन, त्यो देशको कामको बारेमा, प्रकृतिको बारेमा बुझ्न जरुरी छ।
कानुन, हावापानीदेखि अझ हो
एउटा भयावह स्थिति के आएको छ भने अहिले जसरी पनि जानु परेको छ, प्रलोभनमा पर्नु भएको छ, उहाँ आफै पनि उहाँ लालयित हुनुहुन्छ। त्यस कारण यहाँ एक्लै अर्कालाई दोष लगाउने मात्रै होइन, मैले भनेको छु मैले गरेका चिजमा मैले कति कति त्यसलाई चाहिँ अनुसरण गर्ने अथवा त्यसलाई चाहिँ कति रिभाइज गर्ने र म चाहिँ शुद्धिकरण गर्ने भन्नेतिर सबै पक्ष लाग्नुपर्छ।
हो हो हो
जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो कुनै मान्छेले गलत तरिकाले चाहिँ प्रलोभनमा पारेर पठाउनु भएको छ भने सरकारी निकायमा वा नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घमा पनि उहाँले बुझ्न सक्नुहुन्छ। किनभने अब त सबैतिरबाट शुद्धिकरण हुनुपर्ने अवस्था छ भने यहाँ बैदेशिक रोजगार व्यवसायीले पनि गरेका गल्तीहरू केही छन् भने राज्यले त्यसलाई पूर्ण रूपमा अनुगमन गर्नुपर्छ। तर यहाँ अनुगमनको नाममा बैदेशिक रोजगार व्यवसायले ह्यारेसमेन्ट गर्ने र चाहिँ दुःख दिने प्रवृत्तिले गयो भने वास्तवमा व्यवसाय त एउटा बन्द होला, तर जाने जुन एउटा रोजगार सिर्जना गर्ने संस्था हो त्यसले सिर्जना नगर्दाखेरि अल्पकालीन भने रोजगार बन्द हुन जाने अवस्था हुनसक्छ।
हजुर
जस्तो हामीले यहाँ चाहिँ पटक पटक भनिरहेका छौँ, जब एमयु गरिन्छ भने त्यसले गरेका कुराहरूलाई पनि त्यो जनमानसले थाहा पाउनु पर्यो। भर्खरै त्यो कुराहरू अगाडि आइरहेको छ।
हो
मलेसिया जाँदाखेरि के के हुनसक्छ, हामीले त्यति बेला भनेको थियौँ एमयु गर्दाखेरि चाहिँ 24 घन्टा बिमा गर्नुपर्छ भनेर भन्यौँ, तर 24 घन्टा बिमा भएन।
हो
किनभने त्यहाँ त काम गर्न गएको मान्छे छ, होस्टेलमा पनि केही हुनसक्छ, बाहिर कामबाट निस्किसक्यो भने बाहिर पनि कोही दुर्घटना हुनसक्छ भने बिमा पाउनुपर्छ भन्यौँ। हामीले यहाँ भन्न खोजेको कुरो के हो भने यदि कुनै नियम बनाइन्छ भने सबै स्टेक होल्डरलाई राखेर त्यसमा कन्सल्ट गरौँ। जब कन्सल्टिङ हुन्छ, छलफल हुन्छ, त्यसबाट निक्लिने निचोड चाहिँ दीर्घकालीन हुन्छ भनेका छौँ। तर राज्यले बनाउँदाखेरि चाहिँ आफू खुसी बनाइदियो, त्यो पालना गर्नुपर्ने हामी, त्यो पालना गर्नुपर्ने चाहिँ विदेशमा रहेको नियोग र नियोगले बनाएको कुरा पालना गर्नुपर्ने हामी भने एकतर्फी रूपमा यो प्लान जुन किसिमको छ यसले चाहिँ दीर्घकालीन सोल्युसन लिएर आउन सक्दैन। त्यस भएर हामीले भनेका छौँ एउटै टेबलमा बसौँ, वैदेशिक रोजगारको नियम कस्तो बनाउने, कुन देशमा कस्ता मान्छे पठाउने, अब ट्रेनिङ दिएर पठाउँदाखेरि कस्तो कस्तो जबहरू अब पाइन्छ विदेशमा त्यो अनुसारले ट्रेनिङ दिनुपर्ने र तलब मापन तोक्नुपर्छ। तर अहिले विडम्बना के छ भने हामीले नबुझेका कुराहरू चाहिँ मलेसिया कम, अब डिमान्ड खुले पनि कम हुन्छ, किनभने सरकारको नियम जुनसुकै सरकारले पनि आफ्नो नेपाली नागरिकलाई हामीले यहाँ जसरी चाहिँ काममा लगाउन खोजेका छौँ, मलेसियन सरकारले पनि आफ्नो नागरिकलाई आफू त्यहीँ रोजगारी गर है त्यो भन्ने साउदीमा पनि भएको छ, कतारमा, कुवेतमा, कुनै पनि मुलुकमा हुन्छ।
हो
र अब खर्चको हिसाबले म्यानुअल जो मान्छेले काम गर्ने काम क्वालिटी पनि हुँदैन भने मेसिनले उत्पादन गर्न थालिसकेपछि रोजगार कटाउँदै हुँदै जान्छ। त्यतातिर चाहिँ मेसिन, हाइटेक मेसिनहरू चाहिँ सञ्चालनमा आइसक्यो भने हामी कहाँ अझै पनि म्यानुअल काम गरिरहेछौँ भने हामी कहाँ छौँ?
हो
तपाईँलाई अर्को उदाहरण दिन्छु, वन पैदावारमा काम गर्ने मान्छेहरू मलाई लाग्छ 80% चाहिँ नि विदेशी नागरिक हुनुहुन्छ यहाँ। चाहे खानीको काम गर्ने हेर्नुहोस् तपाईँ, चाहे चाहिँ हाइड्रोको प्रोजेक्टमा काम गर्ने मान्छे अहिले पनि हेऱ्यौँ भने झन्डै 50-60% चाहिँ विदेशीले काम गरिरहनु भएको छ। इभन बङ्गलादेशको पनि आउनु भएको छ।
हो हो हो
तपाईँले तराईका चाहिँ हाम्रो उद्योग धन्दा हेर्नुभयो, चिनीमा हेर्नुभयो, अरूमा हेर्नुभयो भने टेक्निकल मान्छे हामीसँग छैन। तर राज्यले पनि ती मान्छे उत्पादन त गर्नुपर्ने हो नि, जुन उत्पादन गर्नुपर्ने त्यो छैन।
छैन। जस्तो यो डकर्मी सिकर्मीहरू काठको काम गर्ने यहाँले भन्नुभयो जस्तो यी अहिले यहाँ हाम्रो जुन पहिला काम गर्नुहुन्थ्यो उहाँहरूले छोड्नुभयो, नयाँ पुस्ताले त्यसमा काम गरेन र विदेशी आएर अहिले काम गरिराखेका छन्।
हो विदेशी आउनु
उनीहरूले आमदानी राम्रै गरिराखेका छन्, रकम लगिराखेका छन्,
गरेको छ। तपाईँ पनि अहिले तपाईँले ठ्याक्कै जोड्नुभयो, जस्तो हामीले प्लम्बिङको काम अहिले हेऱ्यौँ भने पनि धेरै जसो विदेशीले काम गर्नुभएको छ।
विदेशीले काम गरिरहेको
तपाईँलाई अर्को कुरा जस्तो यो मेटल सम्बन्धी काम छ, कालीगढहरू जो हाम्रो सुनचाँदी व्यवसायमा, त्यसमा 90% विदेशीले आएर काम गर्नुभएको अवस्था, उहाँहरूको ज्याला पनि राम्रो छ।
हो। सुन चाँदी
तर हाम्रो मान्छेले सिक्न त चाहेको छैन नि, त्यो सिक्ने प्रबन्ध सरकारले गराउनु पऱ्यो नि।
वातावरण बन्नु पर्यो, वातावरण
तर हामी के खोजेका छौँ भने विदेश रोक्दैमा यहाँ चाहिँ रोजगारी गर्छ भन्ने होइन। त्यो त्यतातिर सरकार गयो भने भोलि आर्थिक समुन्नत पनि हुन सक्छ।
यो आवश्यक जानकारीको पनि अभाव रह्यो नि, होइन उपाध्यक्षज्यू? जस्तो अब सम्बन्धित देशका बारेमा, त्यहाँ हुने कठिनाइका बारेमा, त्यहाँको हावापानीका बारेमा यो जाने मान्छेहरूलाई एउटा त यहाँले भन्नुभयो जस्तो उनीहरूले पनि जानकारी नलिकन जसरी नै जाउँ, एउटा विदेश जाने अहिले त एउटा लहरै चल्यो।
चल्यो
यहाँले भन्नु जस्तो अलिकति माथिल्लो तहको मान्छे, अलि हुने खाने मान्छे अलि त्यस्तै देशमा जाने, अमेरिका अस्ट्रेलिया जस्तो जाने, त्यसपछि अन्य देशमा जाने, अनि अझ यी अध्यक्ष मान्छे मलेसिया मध्यपूर्वका राष्ट्रहरूमा जाने एउटा लहरै चल्यो।
हो, ट्रेन्ड नै छ यो।
तर यो व्यवस्थित भएन। यहाँले भन्नुभएको जस्तो सरकारले पनि व्यवसायले दोष लगाएको छ, व्यवसायले सरकारलाई दोष लगाएको छ, व्यवसायहरू पनि दोषी हुनुहुन्छ, सरकारको नियम कानुनमा नि कमी कमजोरी छ। अब यो कसरी अन्त्यतिर छौँ, यो कसरी अगाडि बढ्ला, यो कसरी स्वस्थ रूपमा अगाडि जान सक्छ उपाध्यक्षज्यू?
पहिलो कुरा अघि नै मैले भने यो सामूहिक प्रयासमा हुने कुरा हो।
हजुर
जस्तो हाम्रो चाहिँ विकासका साझेदार संस्थाहरूले पनि वैदेशिक रोजगारलाई व्यवस्थित मर्यादित बनाउन उहाँहरूले आएर निकै प्रयास गर्नुभएको छ, चाहे त्यो स्किल डेभलपमेन्टको कुराहरूमा होस्, चाहे त्यो सोसल पर्सपेक्टिभको कुराहरूमा होस्, सबैले यो क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न खोजिरहनु भएको छ, तर त्यो उपयोगी सिद्ध भएको छैन।
हजुर,
तर मैले तपाईँ मार्फत नै यो कुरा भन्न चाहन्छु कि राज्य आफैले गरेर हुने कुराहरू पनि होइन, व्यवसाय आफैले गरेर पनि हुने कुरा होइन, जाने कामदार पनि आफैले गरेर हुने कुरा होइन, उहाँले न्याय खोजेर मात्रै होइन, उहाँको कर्तव्य पनि छ, अधिकार साथसाथै कर्तव्य पनि छ।
छ छ,
हामीले चाहिँ कामदार पठाइसकेपछि हाम्रो दायित्व पनि हामीले निर्वाह गर्नुपर्ने छ र राज्य त्यसको गार्जेनको भूमिकामा रहेर निष्पक्ष रूपमा अगाडि बढेको खण्डमा यसले दीर्घकालीन सोल्युसन निकाल्न सक्छ। तर अब हामीले बनाउने जुन डकुमेन्टहरू छ, चाहे नीति निर्माणका कुराहरू छन्, यो सामूहिक प्रयासमा यसको मूल चुरोमा गएर मात्रै गर्नुपर्ने हुन्छ, चाहियो।
गाम्भीर्यता चाहियो, गाम्भीर्यता चाहियो।
यस
हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ यो अहिले सधैँका लागि नभए तापनि अहिलेका लागि, राष्ट्रिय अर्थतन्त्रका लागि, रोजगारीका लागि यो निकै महत्त्वपूर्ण क्षेत्र, सबैले महसुस गरिएको क्षेत्र छ। यो व्यवसायी, सरकार, सबै जाने कामदारहरूको समेत सहकार्यमा व्यवस्थित रूपमा अगाडि बढोस्, यो व्यवस्थित होस्, मान्छेले दुःख नपाउन्, हामी त्यही आशा गरौँ। अर्थतन्त्रमा यसको योगदान कमसेकम अहिलेको सुरुको अवस्थामा यसबाट योगदान पुग्न सकोस्, हामी त्यही आशा गरौँ।
परि नै रहोस्।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद उपाध्यक्षज्यू।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो भनाइ राख्न मौका दिनुभयो, यसको लागि सम्पूर्ण चाहिँ टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।